यो सुन्दर दृश्य हो तनहुँ शुक्लागण्डकी नगरपालिका क्षेत्रको। हामीले यो भिडियो नगरपालिकाको वडा नम्बर 8 स्थित एक्ले पाखाबाट कैद गरेका हौं। यस ठाउँलाई स्थानीयहरूले ध्वन्द्राए पनि भन्दो रहेछन्। बाक्लो गाउँ बस्तीबाट अलि पर एक्लो जस्तो रहेकाले यहाँको बस्तीलाई एक्ले बस्ती भनिँदो रहेछ। यस बस्तीलाई आजभोलि एक्ले सफल टोल भनेर नामकरण गरिएको छ। यही बस्ती माथिको चुच्चे र भिरालो रहेको तर निकै नै सुन्दर देखिने डाँडा नै एक्ले डाँडा वा धन्द्राए डाँडा हो। पर्यटनको प्रचुर सम्भावना बोकेको यस डाँडा गएको वर्षसम्म नाम जस्तै एक्लो थियो, कसैको नजर पुगेको थिएन। यद्यपि करिब 3-4 दशक अघिदेखि बौद्ध धर्मावलम्बीहरूले भने पवित्र स्थलको रूपमा यस डाँडालाई पुज्दै आएका छन्। अन्तत गौचरणको रूपमा रहेको यस डाँडाले शुक्लागण्डकी वडा नम्बर 8 को साथ पाएको छ। युवा वडाध्यक्ष कृष्ण प्रसाद रेग्मीले एक्लै डाँडाको विकासमा सुन्दर सपनाहरू बुन्नु भएको छ। ओडाले डाँडाको विकासको लागि 11 करोड बराबरको डीपीआर समेत तयार पारेको छ। ओडाले यस एक्लै डाँडालाई गौरवको योजना अन्तर्गत पर्यटकीय स्थलको रूपमा विकास गर्ने उद्देश्यले विभिन्न योजनाहरूसहित कार्यक्रमहरू पनि गरेको वडाध्यक्ष रेग्मी बताउनुहुन्छ।
एक्ले सफल एक्ले टोल विकास संस्था अन्तर्गत पर्ने यो एक्ले पाखा सामुदायिक वनको जग्गामा हामीले एउटा सपनाको प्रोजेक्ट तयार गरेका छौँ। नगरपालिकाको 8 नम्बर वडाले आफ्नो वडा गौरवको योजना अन्तर्गत यो एक्ले डाँडालाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने उद्देश्यले हामीले यहाँ विभिन्न किसिमका कामहरू गर्दै आएका छौँ। विगतमा एक्लेवासीहरूको र योभन्दा माथिपट्टि कोलडाँडा भन्ने ठाउँ छ साबिकको, त्यो कोलडाँडा भन्ने ठाउँका व्यक्तिहरूको गौचरण रहेको यो खुइलो डाँडो हामीले डिपिआर बनाएर यहाँ केही कुराहरूको परिकल्पना गर्न साथ यसले एउटा छुट्टै रूप धारण गरेको हामीले देख्न सक्छौँ। त्यसैले यसलाई भोलि दीर्घकालमा यो बाटोलाई ढोरबराई मन्दिरसम्म जोडेर तलको च्यवनधाम, यो एक्ले डाँडो र ढोरबराई मन्दिरलाई एउटै टुरिज्म प्याकेजमा लैजाने हाम्रो उद्देश्य हो।
यहाँबाट निकै मनमोहक दृश्यहरू अवलोकन गर्न सक्छौँ। मौसम खुलेको बेला अन्नपूर्ण, माछापुच्छ्रे लगायतका हिम श्रृङ्खलाहरू निहाल्न सक्छौँ। वडा नम्बर 9 को घारी क्षेत्रका फाँटहरू कैद गर्न सक्छौँ। यहाँबाट शुक्लागण्डकीका 12 वडा मध्ये 9वटा वडाका भूभागहरू देख्न सक्छौँ। छिमेकी जिल्ला कास्कीका केही वडाहरू र तनहुँका म्याग्दे गाउँपालिका, रिसिङ गाउँपालिका र भीमात नगरपालिकाका भूभागहरूलाई पनि हामीले यहाँबाट निहाल्न सकिन्छ। शुक्लागण्डकीका मुख्य बजारहरू कोत्रे, गाछेपानी, दुलेगौडा, बेलचौतारा, खैरेनीटार आँखै अगाडि देख्न सकिन्छ। वडा अध्यक्ष रेग्मीको अनुसार डाँडामा खोचहरू र गुफाहरू पनि रहेका छन्, त्यसैले उक्त डाँडालाई ध्वन्द्राई भनिएको हो। टाढाबाट हेर्दा चुच्चो डाँडा देखिए पनि माथि भने समथर भूभाग छ। यस ठाउँलाई उपयोग गरी पिकनिक स्पोट सहितको बगैँचा बनाउने योजना रहेको वडा अध्यक्ष रेग्मी बताउनुहुन्छ।
यो अहिले मैले देखाइरहेको ठाउँमा हामीले यहाँ पिकनिक स्पट सहितको एउटा चिल्ड्रेन गार्डन बनाउँछौँ, पिकनिक स्पट र एउटा बगैँचा हुन्छ। त्यसपछि यो भइसकेपछि अनि हामी यतापट्टिको भाग, हामीसँग यो भागमा ठुला ठुला खोचहरू छन्। यहाँनिर विशेष गरी यसलाई पहिले धोन्द्राए भन्ने गरिन्थ्यो। धोन्द्राएको अर्थ एकदमै बढी धोन्द्रो धोन्द्रो हुने। र यहाँ एक ठाउँ छ, एउटा यहाँ गुफा छ, त्यो गुफामा गएर कराउँदाखेरि त्यहाँ इको आउँछ। इको आउने भन्ने एकदम परम्परागत मान्यता छ र त्यसलाई शक्तिको रूपमा स्थानीयहरूले लिनुहुन्थ्यो। त्यसै हुनाले पनि यसलाई कतिपय साथीहरूले धोन्द्राए नै राखौँ, पुरानो पुरातन नाम, टिपिकल नामै राखौँ भनेर भनिरहनु भएको थियो। र हामीले यसलाई अहिले पुरानो नाम एक्ले पाखा भएको भएर एक्ले पाखा पर्यटकीय स्थललाई राखेका छौँ।
प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको यस डाँडामा हामीले देख्दै आएका भन्दा फरक किसिमका सेता ढुङ्गाहरू पनि हामी देख्न सक्छौँ। वडा अध्यक्ष रेग्मीको उक्त ढुङ्गाहरूको संरक्षण गरी कलात्मक बनाउने योजना छ। डाँडामा बिहानीको समयमा प्रत्यक्ष मृग समेत देख्न सकिने वडा अध्यक्ष रेग्मी बताउनुहुन्छ।
बिहानको समयमा आइयो भने यहाँ हामी मृगका बच्चाहरू चरिरहेको हामी देख्न सक्छौँ, प्रत्यक्ष रूपमा देख्न सक्छौँ भने अलिकति तल ठुला ठुला ढाडहरू छन्, त्यहाँनिर बाघ, चितुवा, स्याल जस्ता जनावरहरू, बँदेल जस्ता, जङ्गली बँदेल जस्ता जनावरहरू पनि हामीले बिहानको समयमा यदाकदा देखिने गरेका छौँ।
एक्लै डाँडा प्राकृतिक हिसाबले आफैमा अत्यन्त सुन्दर छ। त्यसैमाथि बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल बनेको छ। बौद्ध पूर्णिमा लगायतका पर्वहरूमा बौद्ध धर्मावलम्बीहरूले प्रेयर फ्ल्यागले अर्थात् ध्वजा पताकाले डाँडालाई सिँगारिदिँदा डाँडाको सुन्दरतामा अझ चमकता थपिने गरेको छ। वडाध्यक्ष रेग्मीले एक्ले डाँडा र शुक्ला गण्डकी मुक्तिनाथ च्यवनधामको पर्यटनलाई जोड्ने गरी जीप फ्लायरको अवधारणा पनि ल्याउनु भएको छ। त्यस्तै हिन्दू धर्मावलम्बीहरूको लागि सत्य र सबैले पुज्ने देवताको रूपमा आमाले बच्चालाई स्तनपान गराइरहेको विशाल मूर्ति बनाउने, गौतम बुद्धको मूर्ति सहितको गुम्बा बनाउने, डाँडाको पूर्वतर्फको भागमा 40 मिटर लामो मिरर ब्रिज अर्थात् सिसाको पुल निर्माण गर्ने पनि लक्ष्य लिएको छ।
हामीले यो यहाँ ध्वजा पताकाहरू विभिन्न देखिरहेका छौँ। यो चाहिँ बुद्ध धर्मावलम्बीहरू विशेष गरी तिब्बतबाट आएका हाम्रो तल रिफ्युजी क्याम्प छ, शरणार्थी क्याम्प, त्यहाँका रिफ्युजीहरूले र मुस्ताङ बस्तीमा रहेका हाम्रा मुस्ताङका दाजुभाइहरूले बुद्धको विषयमा बुद्ध पूर्णिमा लगायतका विभिन्न कार्यक्रमहरूमा यहाँ आएर पूजाआजा गर्ने र त्यसैका लागि उहाँहरूले ध्वजारोहण गरिरहनु भएको हो। हामी यहाँ ठ्याक्कै च्यवनधामको यहाँबाट म बोलेभन्दा दाहिनेपट्टि तल शुक्लागण्डकी च्यवनधाम छ, शुक्लागण्डकी मुक्तिनाथ च्यवनधाम छ। त्यो च्यवनधामलाई हामीले योसँग जोड्न खोजिरहेका छौँ। यस अर्थमा हाम्रो डिपिआरभित्र अहिले ठ्याक्कै म बसेकै ठाउँबाट, हामी भएकै ठाउँबाट त्यहाँसम्म एउटा साहसिक खेल जिप फ्लायरको हामीले अवधारणा ल्याएका छौँ। यहाँबाट त्यहाँ जिप फ्लायर गर्न सकियो भने त्यो साहसिक पनि हुने र त्यो च्यवनधामलाई र यो बुद्धको यो बुद्धिस्टहरूले गर्दै गरेको यो ठाउँलाई, पूजा गरेको यो ठाउँ र हामीले यहाँ अर्को परिकल्पना छ हिन्दू धर्मावलम्बीहरूले गर्न सक्ने अष्टबाराहीको मूर्ति अथवा अझ व्यक्तिगत रूपमा मेरो आफ्नो कल्पना त मैले यहाँ एउटा विशाल आमाको मूर्ति बनाउने एउटा परिकल्पना गरेको छु। के हुन्छ हेरौँ, त्यो भोलि दात्री निकायहरूकोमा पनि भर पर्छ। त्यसैले हामीले मुक्तिनाथ च्यवनधाम हुँदै हाम्रो तिब्बतन क्याम्पभित्र रहेको गुम्बा, त्यो गुम्बा हुँदै यहाँनिर हुने बुद्ध मूर्ति र त्यसपछि यहाँ हुने अर्को हाम्रो ओमकार परिवारभित्रको अर्को भगवानको मूर्तिसँगै योबाट बाटो गएर हामी ढोरबराई मन्दिरसम्म पुग्ने यो बाजस्तला भन्ने ठाउँ पनि अत्यन्त रमणीय ठाउँ छ। त्यो ठाउँबाट पनि हामीले अघि भने जस्तै यहाँभन्दा अझ सुन्दर ढङ्गले त्यो ठाउँबाट पनि देखिन सक्छ, देखिन्छ। त्यसैले यी सबै रमणीय ठाउँहरूलाई ढोरबराई मन्दिरमा पुर्याएर टुङ्ग्याउने र विशेष गरी मिलेनियम ट्रेकको मूलद्वार भनेको रक गार्डन हो। हामीले रक गार्डनभन्दा अझ अगाडि मुक्तिनाथ च्यवनधामबाट रक गार्डन हुँदै तिब्बतन गुम्बा हुँदै एक्ले पाखा हुँदै हामीले चाहिँ ढोरबराई लाने हाम्रो परिकल्पना।
यहाँबाट ढोरफिर्दीका सुन्दर फाँटहरू, हरियाली वन जङ्गलहरू अवलोकन गर्न सक्छौँ। डाँडाको फेदीमा बगेको सुरौदी खोला र सेती नदीको दृश्यले हाम्रो मन तान्छ। त्यहाँबाट बहने चिसो हावाले भित्री हृदयलाई स्पर्श गर्दा सुख र स्वर्गको अनुभूति हुन्छ। यहाँबाट रक गार्डनका अनेकन सुन्दर आकृतिहरू हेर्दै मस्तसँग रमाउन सकिन्छ। डाँडामा पुग्दा छुट्टै खालको अनुभूति हुन्छ, त्यो हो सुखको अनि आनन्दको। डाँडाको खासै प्रचार प्रसार भइसकेको छैन। सम्भवतः संस्थागत हिसाबले रेडियो ढोरबाराईले पहिलो पटक यस डाँडाको विशेषताहरू समेटेर भिडियो बनाइरहेको छ। यो सुन्दर ठाउँमा अहिलेदेखि नै आन्तरिक पर्यटकहरू भने पुग्न थालेका छन्। एक्ले डाँडा केही वर्षसम्म साँच्चीकै एक्लिएको थियो। अहिले आन्तरिक पर्यटक र सरकारको साथ पाउन थालेको छ। डाँडामा केही परिवर्तनहरू हुन थालेका छन्। त्यहाँ पुग्नेहरूले कैद गर्ने फोटो तथा भिडियोहरू सामाजिक सञ्जालमा पोस्ट गर्ने गर्दा यसको चर्चा पनि चुलिँदै गएको छ। देश तथा विदेशमा यस डाँडाको प्रचार प्रसार भइरहेको छ। एक्ले डाँडा दुलेगौडा पृथ्वी राजमार्गदेखि करिब 1.5 किलोमिटरको दूरीमा पर्छ। गाछेपानीबाट शुक्ला गण्डकी मुक्तिनाथ च्यवनधामको दर्शन र अवलोकन गर्दै रक गार्डन हुँदै पनि डाँडासम्म पुग्न सकिन्छ, आउन सकिन्छ।
पहिचान गर्न सक्नेहरूले रक गार्डन क्षेत्रमा नेपालमा मात्र पाइने काँडे भ्याकुर चरा पनि देख्न सकिने विज्ञहरू बताउँछन्। यो सुन्दर प्राकृतिक छट्टाले भरिएको एक्ले डाँडामा तपाईँ पनि घुम्न आउन चाहनुहुन्छ भने एक्ले डाँडा यहाँलाई स्वागत गर्न आतुर छ।